लड्ने भने त बिजोग हुन्छ त सर, कन्टेन्ट त यही बेलामा भ्वाक्क लड्ने भनेदेखि त हिँड अगाडि नै सकिँदैन। तर यहाँ चाहिँ एकदम बवाल छ। छजना आएको थियौँ घुम्नलाई, चारजना साथीहरू तलै तलै पुगितिर छन्। हामी प्याराडाइज भ्लग र फ्रेन्डसिप भ्लग चाहिँ अन the top of Sailung. यस चाहिँ चौरी गाईको दुधको चिया हो। यो गाईको दुध चिया हामी खाँदैछौँ अहिले। हेलो नमस्ते, welcome back to my new vlog. आज चाहिँ हामी सैलुङ जाँदैछौँ। हाम्रो छजनाको टोली छ आज। हर महादेव, ओम नमो शिवाय। हाम्रो चाहिँ अब यात्रा सुरु भयो यहाँबाट। हजुर, अँध्यारो अँध्यारो पो भयो त, अघिसम्म घाम लागिरहेको थियो। आजको हाम्रो यात्रा सैलुङसम्मको हुन्छ। मसँग हाम्रो भ्लग पार्टनर नवीन सर हुनुहुन्छ, प्याराडाइज भ्लग। तपाईँहरूले चाहिँ पहिला पहिलाको भ्लगमा पनि देख्नुभएको छ। आज सरको चाहिँ स्टार्टिङ भइसक्यो। ल अब चाहिँ हामी बाटो बाटोमा सानो सानो क्लिपहरू खिच्दै सैलुङसम्मको एकदम पुरा डिटेल दिँदै जान्छौँ। लास्टसम्म हेर्नु होला। Keep loving, keep watching. हाम्रो चाहिँ अब यहाँबाट यात्रा सुरु भयो। टोली अब हिँड्यो। हल्का पेट्रोल फुल गर्नु पर्यो अब। अहिले चाहिँ हामी भक्तपुरमा छौँ। भक्तपुरबाट चाहिँ 9:05 छ अहिले हामी हिँड्दाखेरि। अब हेरौँ कति बजे पुगिन्छ।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama.
हामी चाहिँ अहिले ट्याक्क धुलीखेल बनेपा आइसक्यौँ। हामी चाहिँ अहिले धुलीखेल छौँ। अब धुलीखेलबाट चाहिँ यता दोलखा जाने बाटोतिर लाग्यो। कोडारी हाइवे कि के भन्छ होला सायद यसलाई। बाटो त एकदम खतम रहेछ यहाँसम्म। अब पनि यस्तै खतमै छ होला सायद। धुलीखेल मेन मान्छेहरू घुम्न आउने भनेको त्यहाँबाट भित्र जाने हो, हामी चाहिँ यता जाने हो। असार मसान्तको कामले गर्दाखेरि हाम्रो हाइवे नै ब्लक भइरहेको छ यहाँनिर। हामी चाहिँ यो पलाञ्चोक लस्सी सेन्टर पाँचखालमा आयौँ। अब यहाँ यसो लस्सी खाएर निस्किनु पर्यो। यो तलको चाहिँ पाँचखाल बजार हो। हरियाली देखिएछ एकदम, तरकारी एकदम धेरै उत्पादन हुने ठाउँ। 11 बजिसक्यो, भात खाइएको छैन, एकदम भोक लागिरहेछ। ओहो क्या आनन्द आयो। यहाँ चाहिँ सादा लस्सी, बनाना लस्सी, खुवा लस्सी, मिक्स लस्सी, स्पेसल लस्सी रहेछ। हामी चाहिँ अब खुवा लस्सी खान्छौँ यो वाला
हेलो हजुर, म त यता अहिले भ्याली बाहिरतिर हो।
लस्सी चाहिँ यही हो, खुवा लस्सी।
यो हटाउ केटा, यस्तो नखाने मान्छेको अगाडि नराख न।
यहाँ पाँचखालको फेमस भनेको यही लस्सी नै हो।
सबै देखिन्छ।
यो चाहिँ दोलालघाटको इन्द्रावती खोला। फाइनल्ली हामी चाहिँ अहिले दोलालघाट आयौँ। करिब 12 बज्यो। एकछिन यहाँ रेस्ट गर्छौँ, अब एकछिनमा चाहिँ लाग्छौँ। अनि हामी चाहिँ यहाँदेखि यता जाने हो कि यता हो, यता चाहिँ सिन्धुपाल्चोकको सदरमुकाम चौतारा जान्छ। हामी चाहिँ यता खाडी चौर हुँदै चरीकोट जाने बाटो चाहिँ यता। हामी चाहिँ अहिले खाडी चौर बजार आयौँ, यसलाई खाडी चौर भन्छ।
अब हामी यहाँबाट राइट लाग्छ।
यहाँबाट हामी राइट लिन्छौँ अब। ओहो, यहाँ त काठमाडौँमा भन्दा ठुलो जाम छ त हो। यताबाट सिधै अगाडि गएदेखि तातो पानी नाकामा पुगिन्छ। हामी चाहिँ दाहिने लिएर चरीकोट दोलखातिर जाँदैछौँ। अर्को जिल्लातिर प्रवेश गरिने भयो क्या यहाँबाट अब। सुनकोशी। हामी चाहिँ यो सिलढुङ्गा भन्ने ठाउँमा आयौँ। अब यहाँ 2 बज्यो अहिले, बिहान खाना नखाइ हिँडेको टोलीले। अब यहाँ खाना बनाएर खाएर निस्किने। डेन्जर थकै लागेछ। अब एकछिन रेस्ट गर्छौँ अनि खाना खाएर जान्छौँ। हाम्रो त टोली अब खाना खाने रेस्टमा
जन्मेपछि पछि
पोट खेल्न थाले खेलाडीहरू।
केटाहरू गेमै अर्कै खेल्दिन्थ्यो।
फाइनल्ली 3:30 3:15 बजीतिर खाना खाइयो। केटाहरू एकदम भल्गरै भल्गर छन् केटाहरू यहाँ हाम्रो टोलीमा सबैजना भल्गर हुन्, सबै केटाहरू सबै भल्गर छन्।
थुक्पा, भेज बफ।
ल
एकैछिन कुर्नुपर्छ है त। अनि पाउँदैन हो र,
ए चुल्कीलाई खै त कताबाट सुरु गरौँ
झनै मजा।
ल धन्यवाद है दिदी।
हस्, thank you भाइ। मिठो चाहिँ छैन, फ्रेस चाहिँ छ।
मासु त बवाल छ जस्तो छ है, मिठो छ जस्तो छ।
मिठो मिठो नै छ, मिठै।
घिउ खानुपर्छ,
ल्याइदिनु न सर, घिउसँग
ओरिजिनल घिउ
लोकल घिउ खाइदिउँ न। के को भैँसीकै हुन्छ दिदी यता?
हो।
यहाँ त गोरुको हिउँ हो।
सरले खाने गरेर
गोरुको त घिउ हुँदैन है। तपाईँको घर कहाँ भन्नु त?
मेरो स्याङ्जा।
ए, स्याङ्जाको चाहिँ गोरुको घिउ हुन्छ मेरो कास्की।
कास्की हो?
10 नम्बर एउटा अमरसिंह।
ए अमर सिंह।
कास्कीदेखि यहाँको
ए
हजुरको चाहिँ
खाना एकदम मिठो छ।
होटलको घर चाहिँ मामा घर छ नि त
यहाँ हेर न, यहाँ यो के हो यो?
भाइ।
हजुर
होटल घर मामा घर छ नि, होटल मामा घर छ नि त, नानीको मामा घर
हजुर हजुर, ए हजुरको मामा घर हो यो? ए
हाम्रो पनि मामा घर भयो अब त, दक्षिणा ल्याउनु हामीलाई टिका लगाएर।
हो। हुन्छ, अहिले जाने बेलामा खुर्सानी पापड।
त्यहीँ।
हाम्रो होटल चाहिँ यो लिसेङ्खु पाखर 5मा पर्छ। यो चाहिँ सिलुङ्गा भन्ने ठाउँमा पर्छ। हजुर अन the way हो। आउने बेलामा चाहिँ पहिला कल गरेर आउनु होला। 98 465 19 226मा चाहिँ कल गर्नु। अनि त्यस पछाडि उतैको हो, पोखराकै हो, मेरो घर उतै हो, त्यही भएर मैले उतैको नम्बर लिइरहेको छु।
गण्डकीकै नम्बर रहेछ त।
अनि हजुरले अर्डर गर्नुहोस् अनि मिठो खानेकुरा खाएर जानुहोस्।
ल फाइनल्ली भर्खरै खाना खाइयो, मिठो खाना खाइयो। हाम्रै पोखराको दिदी हुनुहुँदैछ। अब हामी यहाँबाट निस्किँदैछौँ। सर के छ, फ्रेस देखिनुहुन्छ त सर त अहिले त एक्कासी के हो, खाना खाएर हो?
मजा अनि यस्तो ठाउँ हेर न, यहाँको सोइलेन हेर न।
ल ओहो, यहाँ त के हो, पुष्पामा जस्तो हुस्सु लाग्न थालिसक्यो त। मौसम त युरोपको भन्दा कम छैन यार यहाँको त। एकैछिनमा घाम, एकैछिनमा पानी, एकैछिनमा तुवालो।
हिउँ पहिला होला।
हिउँ पर्न पनि सक्छ आज उस्तै परे। फाइनल्ली बोडे बजार आइयो। अब यहाँबाट चाहिँ हामी सैलुङतिर लाग्छौँ। फाइनल्ली हाम्रो टोली पनि आयो।
जाडो भयो।
यहाँदेखि चाहिँ अब मुडेदेखि 19 किलोमिटर रहेछ, 8 किलोमिटर चाहिँ पिच छ बाटो, 11 किलोमिटर चाहिँ अफरोड। अब हामी चाहिँ लगभग 45 मिनट जतिमा पुग्छौँ हामी।
11 अपलोड रहेछ।
यहाँबाट अगाडि सिधै यता अगाडि गएपछि चाहिँ चरीकोट पुगिन्छ। हामी जाने चाहिँ त्यहाँबाट तल। हामी अब लाग्यो सैलुङतिर। वा क्लाउडी क्लाउडी छ वेदर एकदम। आहा बवाल देखिएछ त।
बवाल हुनु पऱ्यो नि।
हामी मान्छे बवाल। यो हामी जाने ठाउँ चाहिँ यता।
यो के हो अगाडि देखे हो? अहिले चस्मा खोल्नुपर्छ कि यार? म त चस्मा खोल्नु पऱ्यो क्या।
हजुर उता त्यस्तो कुहिरो लागिरहेको थियो, त्यहाँ अगाडि चाहिँ घाम लागिरहेछ फेरि।
यही हो नेपालको खासियतै यही हो।
हो नि,
नेपाल यसै नेपाल भएको छैन नि।
खुल्ला छ अहिले। हामी जाने पिच रोड चाहिँ सकियो। अब यो अफ रोड चाहिँ 11 किलोमिटर बाँकी छ मुडेदेखि। 8 किलोमिटर पिच रहेछ, अब 11 किलोमिटर चाहिँ अफ रोड। अब 1-1.5 वर्षपछि चाहिँ यो पनि पिच हुने रहेछ, पिच हुने क्रममा छ। ठिकै छ, अब दुःख सुख गरेर जाने भयो आज हामी। हामी त अफरोड किङ हो नि यार। सर अगाडि अगाडि अगाडि, दायाँ दायाँ दायाँ, बायाँ बायाँ बायाँ। ओ तुफान एक्सप्रेस। ओ बस पनि भेटियो हामीले यहाँ। ए यहाँबाट गएन कि क्या बस? जान्छ त यतिमा त। आइ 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 वाउ, छेउ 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 हान्ने छेउ हान्ने
सबै हामी जस्तो ड्राइभर छेउ हान्ने नि। छेउ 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 छेउ।
छेउ आ छेउ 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 छेउ।
अब कुना हान्ने बेला भयो।
अब कुरो हान्ने बेला भन्थ्यो यता आएपछि त फेरि स्कुटीले नतानेर म त आपतकालीन ढोकाबाट निस्केर आएँ नि यतातिर। हजुर
आपतकालीन ल्यान्डिङ हो कि
आपतकालीन ल्यान्डिङ मेरो मात्रै फेरि। आऊ सर आऊ यता यता। बाटो खासै नराम्रो त होइन, यस्तो मात्रै हो हल्का। असार लागेर होला गाउँघरको रोपाइँ गर्ने खेत जस्तै छ यो बाटो पनि। म चाहिँ अब गाडी चेन्ज गरेर यो हाइचरमा चढिरहेको छु अहिले। पुरै बाटो एकदम हिलो छ, यस्तो छ यो बाटो चाहिँ पुरै हिलो छ। यसमा आएर ठिक गरेछु म चाहिँ। म चाहिँ यहाँ गाडीमा एक्लै छु, हाम्रो दुईटा टोली चाहिँ अलि पछाडि नै छन्। म चाहिँ धेरै हिँड्न पर्छ कि भनेर चढिहालेँ गाडीमा। यो हो नि रियल एडभेन्चर। जस्तै रहेछ बाटो त पुरै। अहिले चाहिँ मेरो अवस्था यस्तो छ, यस्तो अघिदेखि यस्तो अवस्थामा पुगेँ। माथि चाहिँ रोकिरहेछ, तल जुत्तातिर चाहिँ भिजिरहेछ। मेन चाहिँ ब्याग हो मैले बचाउनु पर्ने, ब्याग बचिरहेको छ मेरो, त्यही नै हो। एकदम रमाइलो भइरहेछ, तर एक्लै छु म यहाँ। हाम्रो चारजना केटाहरू कता टाढै छन्, अलि पछाडि नै छन्। नवीन सर चाहिँ हल्का मेरै पछि पछि हुनुहुन्छ। म चाहिँ यहाँ आनन्दले आइरहेको छु, पानी परिरहेछ, मजा आइरहेछ। के भयो भने यस्तो मौका चाहिँ धेरै पाइँदैन, यो चाहिँ लाइफ टाइम एक्सपिरियन्स नै हो। अगाडि चाहिँ यस्तो छ। आज दिनभरि घाम लागिरहेको थियो एकदम चर्को। अहिले लास्टमा पुग्ने पुग्ने बेलामा चाहिँ मस्त ठुलो पानी परिरहेछ अहिले। पुरै पानी परिरहेछ अहिले सबै। फाइनल्ली बिहान 8 बजे हिँडेर हामी अहिले 5:30 भयो। 5:30 बजे यो सैलुङमा आइपुग्यौँ। होटेलहरू चाहिँ बन्दै रहेछ यहाँ, धेरै लिमिटेड होटेल मात्रै छन् अहिले। मजा आइरहेछ। डेन्जर छ डेन्जर। बाइक स्कुटरमा आउनेलाई चाहिँ गाह्रै पर्ने रहेछ। यहाँनिर चाहिँ अब टुरिज्म डेभलप हुँदैछ, त्यही भएर होटेलहरू चाहिँ एकदम धेरै बनिरहेको रहेछ अहिले। फाइनल्ली होटेलमा आइयो। इको भिलेज होटेल भन्ने रहेछ। पुरै भ्यू टावर जस्तो रहेछ यो चाहिँ। हाम्रो रुम चाहिँ यही हो। यी भर्खर म यहाँ ढोकाबाट छिरेँ। तिनवटा रुम, तिनवटा बेड छ, हामी 6 जना छौँ। यस्तो चाहिँ टोयलेट बाथरुम पनि कडा रहेछ ल, बेसिन पनि सफा रहेछ ल। ठिक छ हामीलाई आज वान नाइट बस्नलाई। यहाँनिर चाहिँ बाहिर भ्यू देखिँदैछ, तर हामी चाहिँ ग्राउन्ड फ्लोरमा छौँ। यही नै हो ल। फाइनल्ली रुम पनि भेटियो, अब बल्ल रेस्ट गरिन्छ ल। हामी बस्ने होटेल चाहिँ त्यही हो। फाइनल्ली आयो टोलीहरू आयो। मेरो त जुत्ता राम्रो छ। अघि केटाहरू चाहिँ अब राइडरहरू, राइडरहरू
प्रो राइडर गोले म डुब्नुको गोले हो क्या। गोले कन्टेन्ट खिचेर के भइरहेछ यहाँ?
बाइक लडिसक्यो।
बाइक लड्यो होइन।
चाहिँ हाम्रो welcome drink हो रे, कफी। केटाहरू चाहिँ यहाँ भल्गरहरू गर्दैछन्, चिया खाँदै हेर्दै। यस्तो चाहिँ हाम्रो चाहिँ अब साँझ पर्यो। आजको लागि चाहिँ भ्लग यहीँ इन्ड हुन्छ। अब सिधै भोलि बिहान गुड मर्निङ भ्लग आउँछ सिधै अब। ल गुड नाइट, अब सिधै see you tomorrow. Hey guys, good morning. आज चाहिँ हाम्रो डे 2, अहिले बिहानको 5 बज्यो। यहाँ सैलुङमा चाहिँ घाम लागिसक्यो, उज्यालै छ। टोलीहरू चाहिँ हिमाल हेर्नलाई 4 बजेदेखि नै उठेर जाँदो रहेछन्। हामी चाहिँ हल्का लेट नाइट स्लिप भएको भएर बल्ल उठ्दैछौँ। हामी बसेको पानी ट्याङ्की होटेल चाहिँ त्यही हो। यहाँ सानो सानो गाउँ छ यता, उताबाट घाम उदाइरहेछ, यता हाम्रो साथीहरूले हिमाल हेर्दैछन्। हरियाली रमाइलो छ यहाँ। हामी अब पुग्नुपर्ने ठाउँ चाहिँ हो त्यहाँनिर माथि डाँडामा हो, त्यहाँनिर हो। हल्का हल्का चिसो चिसो छ अहिले। अब हामी यसो यहाँ हावा खाएर 10 मिनट जतिमा हामी अब सिधै सैलुङ पुग्छौँ। आहा, कस्तो बवाल देखिएछ यहाँबाट अहिले। हामी जाँदा चाहिँ त्यहाँ कुहिरो लाग्छ कि जस्तो लागिरहेछ। त्यही हो हामी पुग्नुपर्ने। हामी चाहिँ अब होटेलबाट सैलुङको डाँडातिर निस्किँदैछौँ। हाम्रो टोली सुपर 6। ओहो, घाम लागेर राम्रोसँग हेर्न नि मिलेन। ओ टल्क्यो, यस्तो धेरै टल्क्यो। एलसी भ्लग टोलीको चाहिँ अब यो ग्रेट वाल अफ नेपालमा चाहिँ प्रवेश भयो। अब यहीँदेखि रहेछ ट्रेल।
स्टेसन चलिरहेछ यहाँनिर।
खै हाबुको चस्मा
सर यो पछाडि गएपछि नि ट्याक्क फर्केर है,
हेलो कस्तो गाइजहरू
दाइ भन।
क्लाउड। अनि ग्रेट वाल त सकियो त एकैछिनमा त, स्क्यामै जस्तो रहेछ त, सानो थोरै ठाउँमा रहेछ, यति मात्रै रहेछ। अब त फेरि हाम्रै गाउँघरको गोरेटो बाटो आइहाल्यो नि, ब्याक टु गोरेटो बाटो। अब अघिको राम्रो बाटो सकियो। के बिहान बिहानै चस्मा लाएर होला, अँध्यारो अँध्यारो देखिएछ यतातिर चाहिँ। रमाइलो छ एकदम। हजुर,
हजुर।
हर हर महादेव।
भीमसेनको तरबार देखाइदिउँ नि त, कहाँ छन् खोइ?
दाहिने पारेर घुमाउनु न एकबार।
ए हो,
भीमसेनको तरबार हेर्नु सर, सरजी भीमसेनको तरबार यो त
ए यहाँ रहेछ ल। हजुर, ए यहाँ मुनि यो चाहिँ तरबारै गाड्या रहेछ।
कुन चाहिँ हो? यो चाहिँ भीमसेनको तरबार। यहाँको मोमेन्ट चाहिँ कति क्याप्चर गर्नु, कति छ कति छ क्याप्चर गर्नलाई। माथि टिकटक सुटिङ भइरहेछ त्यहाँनिर हलिउडको हिरोइनहरूको। हाम्रो गाउँतिर चाहिँ डोकोमा घाँस हुन्थ्यो, यहाँ चाहिँ डोकोमा यस्तो प्लास्टिकहरू हुने रहेछ। नयाँ कुरा यही नै छ यहाँ, होइन? ओ my God, स्वर्गमै आए जस्तो भएछ नि सर। यता त एन्टी लाइट पर्दो रहेछ कि। जाने त जुरेढुङ्गा महादेव जाने कि सैलुङ, कालापानी सैलुङ जाने त? ल सर, कालापानी सैलुङै जाउँ होइन? आहाहाहा, कस्तो बवाल देखेको त यार, आम्मामा। ओहो ल, रमाइलो छ। माथि गोरु चरिरहेछन्, यतातिर मान्छेहरू घुमिरहेछन्, रमाइरहेछन्। यही त हो स्वर्ग भनेको। यो चाहिँ view from top of Sailung. हामी चाहिँ हिजोदेखि हिँडेर आज सैलुङ आयौँ। अहिले चाहिँ बिहानको 7:10 छ। यो चाहिँ अहिले दिउँसोको 12-1 बजे जस्तो लागिरहेछ। मेरो पछाडि चाहिँ गुम्बा छ, त्यहाँनिर भ्यू टावर छ। यो 360 भ्यू चाहिँ अब क्यामेरामा कैद गरेर चाहिँ तपाईँहरूलाई देखाउन सकिँदैन, तर यहाँ चाहिँ एकदम बवाल छ कि। एकपटक चाहिँ अब यही मेरो भिडियोलाई हेरेर यहाँ घुम्न आउनलाई चाहिँ मैले रिकमेन्ड गर्छु। एकदम रमाइलो छ। रमाइलो गर्ने साथीभाइहरूसँग आउनु होला। हामी 6 जना आएको थियौँ घुम्नलाई, 4 जना साथीहरू तलै तलै फेरितिरै छन्। हामी प्याराडाइज भ्लग र एलसी भ्लग चाहिँ on the top of Sailung.
Yes.
आहा, वाह, कति रमाइलो छ है यहाँ। यता हिमाल देखिएछ, यता बादल देखिएछ, यहाँ म देखिएछु।
दामी आएको है बब्बाल।
आज चाहिँ हामी एकदम लक्की रहेछौँ, धेरै पछि यसरी मौसम खुले रहेछ। हिजो एकदम हावा लागेको थियो, पानी पनि ठुलो परिरहेको थियो, तपाईँले मेरो भिडियोमा पनि देख्नुभयो, यहाँ पनि हावा लागेको रहेछ, त्यही भएर एकदम मौसम खुलिरहेछ। दाइ तपाईँको नाम के हो?
मेरो रोमन श्रेष्ठ।
यहाँ चाहिँ दाइले सानो पसल राख्नु भएको छ।
दुधको चिया चाहिँ कसरी दाइ? दुधको चिया चाहिँ कसरी छ यहाँ?
40।
दुधको एक कप चियालाई 40 रुपियाँ पर्ने रहेछ। टपमा कालो चिया पनि पाइने रहेछ, कफी पनि पाइन्छ। कफी पाइन्छ दाइ?
कफी पाइन्थ्यो, कफी आफै ल्याए।
कफी पाइन्छ, आफैले ल्यायो भने पाइन्छ, पानी चाहिँ यहाँ पाइन्छ। हो
तातो पानी पाइएन पनि खाइदिउँ है।
ल, चाहिँ चौरी गाईको दुधको चिया हो।
चौकीतिर आइज।
यो गाईको दुध चिया हामी खाँदैछौँ अहिले।
बस्ने बस्छ अब
के हो दाजु, चिनी त एकदम सस्तो छ कि यता दोलखातिर?
हुनसक्छ,
ए एकदम चर्को छ कि चिनी, त्यही भएर
हुनसक्छ।
हो। मन्दिर रहेछ हो, यहाँ चाहिँ यस्तो थुम्का थुम्का रहेछ। यो चाहिँ रामेछाप र दोलखाको सिमानामा पर्ने रहेछ। यो चाहिँ रामेछाप, अघिको दोलखा यता साइडको चाहिँ रामेछाप। भ्यू टावर, डाँडामा आएर नि भ्यू टावर छ यहाँ। यसमा चढेको चाहिँ 20 रुपियाँ लाग्ने रहेछ। नेपालको डेभलपमेन्ट भनेको यही हो। जादु जादु एकैछिनमै। अहिलेसम्म यो सबै खुल्ला थियो, अहिले चाहिँ पुरै सुकिसक्यो।
हुस्सो लाग्यो अहिले।
सर कस्तो अवस्थामा हो अहिले?
हो ठिकै छ।
हो,
हातु दाइ
कस्तो लागिरहेछ?
एकदम worth it, worth it.
हो, लोकल म्यान हो।
Best hike.
घरबेटी
फ्यामिलियर हो म त।
को।
के छ? हाई भन कालु।
दाइलाई आइ भन।
हो,
टपमा आएर हामीले यस्तो राम्रो सोल्टी भेट।
दुईटा पप्पीहरूले फोटो खिचिरहेछन्।
ओए माथि कस्तो पोटे
किस गर्दै किस गर्दै किस गर्दै। ल चाहिँ पाइएन कि अब
हजुर, बिस्कुट थियो, बिस्कुट मैले
छुट पाइएन। यसलाई चाहिँ अब कालुलाई फोटो मात्रै खिचेर भएन नि त। ल ल ल,
दुईटा सोल्टी आए बाँच्छ होला, बाँच्छ कि फेरि?
दुईटा मात्रै रहेछ यहाँ।
केटाहरूले चाहिँ फिड गराउँदैछन्।
दिनु पर्यो नि यार यसलाई त, यो त हाम्रो जिग्री हो।
ल फिडिङ कार्य जारी छ, जारी छ।
आफू भोकै भए पनि यिनीहरूलाई खुवाउँदा चाहिँ मलाई चाहिँ आनन्द आउँछ।
पोहोर त धेरै थियो, अनि अब यो असार लागेपछि मान्छे अलिक घटिरहेछ।
यहाँ आउने मेन सिजन चाहिँ कुन चाहिँ हो?
यहाँ आउने त अब भदौदेखि उता,
ए भदौ पछि हो आउने चाहिँ।
त्यो भदौपछि अहिले चाहिँ अब झरीहरू छ धेरै, त्यही भएर अनि अब बाटोहरू पनि उ छ, त्यही बाटोको डरले पनि मान्छेहरू धेरै आउँदैन, झरीको डरहरूले नि, त्यही भएर।
ए हजुर हजुर।
ल दाइ चिया खुवाउनु भयो ल।
फाइनल्ली भ्लग चाहिँ अब come to an end. Thank you for watching. एउटा लाइक एउटा कमेन्ट गर्नुहोला। यो भिडियो चाहिँ अलि लामो नै छ, किनभने यहाँ क्याप्चर गर्ने कुराहरू धेरै थिए।
हिजोदेखि बनाएर आज इन गर्दैछौँ। Okay bye, see you in next video. यो चाहिँ बुद्धको पाइला।
हुसेन नदिनु भनेको खास
यहाँ छ
ठुलो, धेरै ठुलो छ यार, तिमीले देख्दैनौ।
कोतारेलाई हाम्रो कोतारेलाई।
बाटो चाहिँ ध्वस्त छ एकदम। यही बेलामा लड्ने भने त बिजोग हुन्छ त सर कन्टेन्ट त। यही बेलामा भ्वाक्क लड्ने भनेदेखि त हिँड अगाडि नै हिँड, कन्टेन्ट कडा हुन्छ त। फर्किँदा त म दह्रो हिँडेको छु अहिले। बाटो एकदम खतम छ, दुईजना चढ्यो भने स्कुटी भाँसिन्छ फेरि, त्यही भएर दह्रो आज हिँडियो, हिँडाइमा परियो। बाटो नै यस्तो छ है, पुरै ध्वस्त रोपाइँ गर्ने जस्तो छ बाटो। ऊ फस्यो, बाइक फस्यो, यो तान्दै तानेन, झर्यो झर्यो झर्यो, त्यस्तो छ त्यो अवस्था, नाजुक छ यहाँ अवस्था। हाम्रो टोलीहरू बस उद्धार गर्नलाई जाँदैछ, यहाँ बस फस्यो, बस त फस्यो धेरै बेर। छेउबाट जाउँ है सर, छेउबाट राम्रोसँग। यता गाडी चाहिँ रोकियो। बाटोको हालत चाहिँ यही हो है, यस्तो खतम छ नि बाटो। म चाहिँ आज स्कुटीमा भन्दा बढी हिँडेर आइरहेको छु उहाँदेखि, सैलुङदेखि नै। यो हामीले हिँडाल्ने बाटो कम छ त अनि बिस्तारै छ। ओ my God, यो त एकदम एडभेन्चरस भयो यार। हाइट। हामी चाहिँ अहिले यो सुनकोसीको छेउमा खाना खानलाई बसिरहेछौँ। अगाडि सुनकोसी छ, यस्तो डेन्जर छ, यहीँबाट देखिन्छ।